आदरणीय दर्शकबिनहरू नमस्कार, म करण राणा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ त्रिवेणी मिडिया युट्युब च्यानल। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला।
हामीले हिजो साँझ बेलुकी हाम्रो प्रदेश प्रहरी कार्यालयबाट यो घटनाको रिपोर्ट गइसकेपछि प्रदेश सरकारकै तर्फबाट यो घटनाको अनुगमन गर्ने निर्णय भयो र आज बिहानै हामी बुटोलबाट यो हेर्न आउँदैछौँ।
हिजो घटेको घटना थियो, अब सम्भवतः हिजै हिँडेको भए त आज बिहानै तपाईँ आउन सक्नुहुन्थ्यो, बम डिस्पोज पनि तपाईँले देख्न सक्नुहुन्थ्यो होला र यहाँ यत्रतत्र छरिएका ती शवहरूलाई पनि देख्न सक्नुहुन्थ्यो होला।
प्रहरी प्रमुख होइन, त्यो त हामी पुरै सम्पर्कमा छ हाम्रो कमानभित्र।
अलिकति छिटो आइदिएको अझ राम्रो हुन्थ्यो कि जस्तो यहाँको जनताहरूको चाहना।
होइन, हामी सबमा हेऱ्यौँ अनि यस्तो हो, हामीले त त्यहाँ आफ्नो निर्णय गर्नुपर्छ होइन।
हजुर हजुर
हामी बिहानै आयौँ, प्रदेश प्रहरी प्रमुख पनि आउनुभयो। हामीले नेपाल आर्मीको पृथना हेडक्वार्टरसँग सम्पर्क गरेर डिस्पोज टोली पठाएका छौँ।
हजुर हजुर
यसलाई के गर्ने भन्ने कुरा अब हाम्रो कमान त फेरि जारी नै छ। अहिले शवहरू बच्चाहरूको अहिले दाङको अस्पतालमा उनीहरूको पोस्टमार्टमको निम्ति व्यवस्थापन गरेकै छ।
हजुर
अहिले बाटोमा हामीले भेट्यौँ पनि र प्रमुख जिल्ला अधिकारी र अस्पताललाई हामीले रेडी नै गरेका छौँ।
हजुर।
अरू घटनाको जाँचबुझ गर्छौँ हामी, त्यसपछि यसलाई के गर्ने भन्ने
मन्त्रीज्यू, हजुर अब कानुन मन्त्री पनि प्रदेशको कानुन मन्त्री पनि भएको हुनाले हामीले यहाँको मृतकका परिवारसँग अनि अरूसँग प्रतिक्रिया लिँदा उहाँहरूले यो किसिमको प्रकृतिको घटना घटिसकेपछि यो शहीद घोषणा हुनुपर्छ भन्ने जस्ता मागहरू गर्नुभएको छ। अहिलेसम्म तत्काल कस्ता खालका निर्णय भएका छन् यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। यो घटनालाई कसरी हेरेको छ सरकारले र परिवारका लागि के होला यो जिज्ञासा।
प्रदेश सरकारले होइन। यस्तो हामीले यो दुर्घटना नै भयो के अरे, अन्य विषयमा भन्दा पनि दुर्घटना भएको भने जो चाहिँ दुःखद घटना भएको छ, परिवारहरूले एउटा संवेदना दिने कुरा हुन्छ। प्रदेश सरकारको तर्फबाट जे राहत दिनुपर्छ दिन्छ। सङ्घीय सरकारसँग पनि बिहानै हामी सम्पर्क गरिसकेका छौँ, त्यसैले हामी लिङ्कमै छौँ। र यो जो बालबच्चाहरूको दुःखद दुर्घटना भएको छ, यसलाई चाहिँ के भन्ने भन्ने भन्दा पनि यो दुर्घटना नै हो, तर यो कसरी भयो भन्ने कुराको हाम्रो बढी
विस्फोटक
जस्तो यो
चासो नै।
पदार्थका कारणले ज्यान गएको हुँदा उहाँहरूले राखेको माग पनि के छ भने अन्य घटनाहरू यस्ता विस्फोटक पदार्थबाट भएका घटनाहरूलाई शहीद घोषणा गरिएका राज्यबाट होइन, त्यस्तो खालको भएको हुनाले उहाँहरूको माग पनि त्यो देखियो। के भन्नुहुन्छ यो समय यो सन्दर्भमा?
अनि यस्तो अब त्यसको सहित घोषणा गर्नको निम्ति एउटा ठुलो आन्दोलन अथवा कुनै द्वन्द्व भएको स्थितिमा सम्भव छ अथवा आन्दोलन, तर यो कस्तो भयो भने दुर्घटना भयो है।
हजुर हजुर।
होइन, यो दुर्घटना नै भन्न कसरी अहिले नै भनिसक्ने अवस्था त छैन नि त।
होइन,
जस्तो यसको त छानबिन होला नि त। जस्तो यो कसैद्वारा सुनियोजित पनि हुनसक्छ, कसैकोद्वारा आक्रमण पनि गरिएको हुनसक्छ।
अहिले हाम्रो होइन त्यो हामीसँग त प्रहरी रिपोर्ट हुन्छ नि त।
तपाईँले दुर्घटनै भनिरहनु भएको छ। हजुर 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 हजुर
यो घटना गइसकेपछि त प्रहरी हेडक्वार्टरका विभिन्न एजेन्सी, सुरक्षा एजेन्सी बिना त हामी राख्दैनौँ।
हजुर
हामी सूचनाभित्रै छौँ होइन, कसरी भएको छ, के भएको छ, के छ भने प्रकृति
सूचना भन्नाले मन्त्रीजी मैले हजुरलाई सोधेँ, हजुरले सुरुमा आउँदा बित्तिकै भन्नुभयो हजुर कुन मिडिया भनेर, म थाहा online.com काठमाडौँबाट। मैले हजुरले एउटा प्रश्न गरेँ, के प्रश्न गरेँ भनेपछि सूचनामै छु भनेर भन्नुभयो। हामी सूचनामै छौँ, हाम्रो प्रहरीको विभिन्न एजेन्सी छ भनेर भन्नुभयो। तर यहाँको प्रहरी जो फिल्डमा हिजैबाट खट्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ भनेपछि अहिलेसम्म हामीले अनुसन्धानमै छौँ, केही भन्न मिल्दैन भनेर भन्नुभएको छ होइन। हजुर यहाँको स्थानीय पनि भइरहेको हुनाले मैले चाहिँ हजुरले के प्रश्न गर्न खोजेँ भन्नुहुन्छ भने यो घटना जो भयो कसैले घटाइएको हो या यो नयाँ कसैले राखेको बम या पुरानो बम हुनसक्छ, के अनुमान छ हजुरको सूचनाको आधारमा?
होइन, त्यो त हामीले सबै रिपोर्ट नहेरेर भन्दैनौँ। भर्खरै पनि नेपाल आर्मीको डिस्पोजल टोली फर्किरहेको छ, उसले पनि एउटा प्रतिवेदन दिन्छ। यो कसरी भएको भन्ने कुरा त कि त कसैको देखेको मान्छेहरूको पनि हामीले लिन्छौँ।
जस्तो
यसको मतलब हामीले यसको अनुसन्धान गहिरो गरी नै गर्छौँ।
जस्तो हामीले मन्त्री चाहिँ हामीले लिएको प्रतिक्रिया अनुसार यहाँको स्थानीय वडा अध्यक्षहरू, वडा सदस्यहरूसँग लिएको प्रतिक्रिया अनुसार उहाँहरूले बम नयाँ प्रकृतिको आफन्तले पनि होइन, हामीले त यहाँ द्वन्द्वकालमा धेरै बमहरू देख्यौँ होइन, बम खिया लाग्छ अलिकति केही हुन्छ पुरानो बम होइन, तर यो नयाँ ताजै जस्तो बम देखिरहेछ, टल्किएकै छ भन्ने जस्तो कुराहरू उहाँहरूले गर्नुभयो।
त्यो कुरा त्यो
यसलाई पनि गम्भीर रूपमा लिएर होइन, यो कसैले यो राखेको धराप छापेको थापेको पो हो कि भन्ने किसिमले।
होइन। अब त्यस्तो स्थिति रहेछ भने त मैले भने नि, हामीसँग जस्तो आज नै डिस्पोज गर्न त्योसँग टेक्निकल डिपार्ट नै घोराई स्थित हाम्रो प्रदेश 5 मा रहेको बाहिनी मार्फत नै हामीले मुभ गरेका छौँ।
हजुर हजुर
उसले चाहिँ सम्पूर्ण त्यसको प्रकृति बताउँछ र अहिले नै ठ्याक्कै हामीले घटना नहेरेर यही भन्नुभन्दा पनि त्यसको सबै रिपोर्ट मैले भने यसको एनालाइसिस गर्छौँ।
मन्त्रीज्यू, अन्तमा परिवारका लागि तत्काल के हुन्छ, जस्तै राहतको व्यवस्था के छ यसको बारेमा
होइन, परिवारको तर्फबाट त हामीले त्यो राहतको व्यवस्था त प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले लक्षण गर्छ।
व्यवस्थामा के छ, कति लाख अथवा कति भन्ने के छ, त्यस्तो हुन्छ भने भनिदिनु।
हामीले मृतकहरूको निम्ति 1-1 लाखको व्यवस्था चाहिँ प्रदेश सरकारको छ नै। त्यसको सङ्घीय सरकारसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ र सङ्घीय सरकारलाई पनि आज चाहिँ रिपोर्ट गइसकेको छ। यसको लगत्तै पछि हामी निर्णय गर्छौँ।
भनेपछि मृतक परिवारहरूले पाउने भनेको राहत अहिले तत्काललाई प्रदेश सरकारले 1-1 लाखको मात्रै व्यवस्था गरेको छ।
होइन, त्यो उसको नीतिगत रूपले नै त्यही नै छ।
त्यो तत्कालै अब अहिले नै हुन्छ, कहिलेसम्म हुन्छ मन्त्रीजी? अब जस्तो काज क्रियामा पनि चाहिएला,
होइन, यसको मुचुल्का जाँदा भइहाल्छ। क्रिया खर्चबारे चाहिँ हामी सल्लाह गर्छौँ त्यहाँ कसरी।
सल्लाह गर्नुहुन्छ।